यात्रुहरूलाई धेरै दुःख दिने काम भइरहेको छ। चालकहरूले बस पार्कको एरियामा तानातानको अवस्था छ, यसलाई कसरी नियन्त्रण गर्न सकिएला?
हो, यसलाई चाहिँ सहचालक या चालकहरूले यात्रुहरूलाई हैरानी दिने गरेको अवस्थामा हामीले नियन्त्रण गरिरहेका छौँ। केही दिन अगाडि मात्रै पनि झन्डै 18 जना हामीले नियन्त्रण लिएका छौँ। हिजो आज निरन्तर चाहिँ यात्रुहरूलाई हैरानी दिने, दुःख दिनेहरू उप कारवाही चलिरहेको अवस्था छ।
अनावश्यक रूपमा हामीले कसैलाई पनि दुःख दिँदैनौँ। जो मान्छेले सही तरिकाले सवारी साधन चलाउनु भएको छ उहाँलाई हामीले पाइला पाइलामा सलाम पनि गरेका छौँ, सम्मान पनि गरेका छौँ। सम्मान पनि गरेका छौँ भने गलत गर्ने मान्छेलाई चाहिँ कारबाहीको दायरामा ल्याएका छौँ। जो जहाँ हामीले भनेका छौँ, पटक पटक भनेका छौँ, नो भायोलेसन नो पेनाल्टी। हामीले जुन ठाउँमा चाहिँ कसैले कानुन उल्लङ्घन गरेको छैन भने उहाँ कुनै पनि किसिमको जरिवानामा पर्नुहुन्न। कानुन उल्लङ्घन गर्ने मान्छेले जरिवानामा पर्नुहुन्छ, उहाँले सुधार्नु पनि पर्छ। र एउटा व्यक्तिको लापरवाहीको कारणले गर्दा, सानो त्रुटिले गर्दा अर्को एउटा चाहिँ निर्दोष व्यक्तिको ज्यान जानुपर्ने या घाइते हुनुपर्ने या दुर्घटना पर्नुपर्ने अवस्थाको चाहिँ अन्त्य हुनुपर्छ भनेर हामी लागेका छौँ। यहाँहरूलाई थाहा नै छ, जस्तो हामीले चाहिँ बुलेट बाइकलाई चाहिँ नियन्त्रण गऱ्यौँ, जुन ध्वनि प्रदूषण गर्दै हिँडेका थिए, त्यस्तै गरी अब साउन्ड पोल्युसन गर्ने, अरू वातावरण पोल्युसन गर्ने सवारी साधनलाई हामीले नियन्त्रणमा लिएका छौँ।
विशेष गरी अहिले एयरपोर्ट एरियामा हेर्ने हो भने पार्किङको व्यवस्था छैन, छताछुल्ल हिसाबले चाहिँ पार्किङ गरिरहेको हुन्छ सडक एरियामा, सडक किनारमा। यसलाई कसरी व्यवस्थापन गर्न सकिएला?
अब त्यसलाई चाहिँ अब स्थलगत हेरौँ, सबैसँग चाहिँ समन्वय सहकार्य गरेर त्यसलाई चाहिँ कसरी सुधार्न सकिन्छ त्योतर्फ चाहिँ हामी चाहिँ आजदेखि काम सुरु गर्छौँ।
अहिलेको सरकारले जसरी चाहिँ यहाँ सीसीटिभीको व्यवस्था पनि गरिदिए भन्ने कुरा उठायो अघि यहाँ जनताहरूले, यो चाहिँ कस्तो लाग्यो? सीसीटिभी अनिवार्य छ?
पक्कै पनि अब सीसी क्यामेरा एकदमै अनिवार्य छ ट्राफिक व्यवस्थापन र अन्य अपराध नियन्त्रणमा पनि, र अपराधीहरूले अपराध गरेका कुरा अदालतसम्म लगेर त्यसको पुष्टि गर्नसम्म पनि सीसी क्यामेरा लगायत प्रविधिको युगमा हामी जानु जरुरी नै छ।
अब अहिले तपाईँहरूले देखिरहनु भएको छ, धेरै ठाउँबाट चाहिँ प्रहरीहरूले चाहिँ बिचौलियाहरूलाई चाहिँ नियन्त्रणमा लिइरहेको अवस्था छ। त्यस्तो किसिमको कहीँबाट त्यस्तो छ, जबरजस्ती कसैले गरेको छ भने त्यो कारबाहीको दायरामा आउँछ, त्यसमा कुनै शङ्का छैन, शङ्का गर्नुपर्ने कुनै ठाउँमा छैन। कानुनको दायरामा सबै मान्छेहरू आउँछन्।
जसरी एयरपोर्ट एरियामा पनि यो लुट धन्दा चलाइरहेको छ,
अब त्यसमा अब जसले गल्ती गरेको छ त्यसलाई हामी स्थलगत पनि हेर्छौँ। त्यहाँको जुन अब यहाँ नागरिक सुनवाई कार्यक्रममा पनि त्यो कुराहरू उठेको छ, त्यसलाई स्थलगत रूपमा हेरेर बुझेर गल्ती गर्ने मान्छेलाई हामी कानुनको दायरामा ल्याउँछौँ, ल्याएर कारबाही गरेर सार्वजनिक पनि गर्छौँ।
जसरी यहाँ सीसीटिभीको कुरा पनि उठ्यो, सीसीटिभीले चाहिँ कतिको सहयोग पुग्छ तपाईँहरूलाई चाहिँ?
अब सीसीटिभी भनेको अहिले यो व्यस्त सहरी जीवनमा अत्यन्त महत्त्वपूर्ण छ। सीसीटिभीले चाहिँ धेरै क्षेत्रमा सहयोग पुर्याउँछ। जस्तो एउटा चाहिँ अब अपराध गर्ने भनौँ न, एउटा अपराध गर्ने मनसाय लिएर हिँडिरहेको व्यक्तिको एउटा मनोविज्ञानदेखि लिएर चाहिँ घटना घटिसकेपछि अनुसन्धान गर्नलाई पनि त्यसले धेरै सहयोग पुर्याउँछ। त्यसले गर्दा हरेक कुरामा चाहिँ एउटा शान्ति सुरक्षा कायम गर्न, नागरिकहरूको जीवनलाई सहज बनाउन र एउटा अनुशासन कायम गर्नको लागि पनि सीसी क्यामेरा अत्यन्त महत्त्वपूर्ण छ।
जसरी ट्राफिकहरूले पनि अनावश्यक रूपमा चिट काटेर चाहिँ चालकहरूलाई दुःख दिने काम पनि भइरहेको कुरा उठ्यो, यसलाई कसरी हेर्नुभएको छ?
अब ट्राफिक प्रहरीहरूले एउटा चाहिँ सडक प्रयोगकर्ताहरूको चाहिँ जुन खराब व्यवहार छ, त्यो खराब व्यवहारलाई सुधार्नको लागि चाहिँ हामीले कानुनको दायरामा भनौँ कारबाही प्रक्रियालाई अगाडि बढाउँछौँ। जस्तो अहिले पछिल्लो समयमा हेर्दाखेरि चाहिँ अत्यन्त तीव्र गतिमा सवारी साधन चलाउने परिपाटी, त्यस्तै गरी अब मोबाइल प्रयोग गरेर चाहिँ सवारी साधन चलाउने परिपाटी, मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने परिपाटीले गर्दाखेरि दुर्घटना बढिरहेको छ। यस्ता किसिमका चाहिँ गतिविधिहरूलाई र एउटा चाहिँ भनौँ न नियन्त्रण गर्न र सुरक्षित सडक बनाउन र चाहिँ सुरक्षित सडकमा चाहिँ एउटा उच्च अनुशासन कायम गर्नको लागि चाहिँ ट्राफिक प्रहरी खटेको छ। जसले चाहिँ अनुशासन विपरीत काम गर्छ, जसले चाहिँ कानुन विपरीत काम गर्छ, त्यो ट्राफिक प्रहरीको चाहिँ कानुनको दायरामा आउँछ नै।
अनावश्यक रूपमा दुःख दिनुहुन्न तपाईँहरूलाई?
अनावश्यक रूपमा हामीले कसैलाई पनि दुःख दिँदैनौँ। जो मान्छेले सही तरिकाले सवारी साधन चलाउनु भएको छ उहाँलाई हामीले पाइला पाइलामा सलाम पनि गरेका छौँ, सम्मान पनि गरेका छौँ। सम्मान पनि गरेका छौँ भने गलत गर्ने मान्छेलाई चाहिँ कारबाहीको दायरामा ल्याएका छौँ। जो जहाँ हामीले भनेका छौँ, पटक पटक भनेका छौँ, नो भायोलेसन नो पेनाल्टी। हामीले जुन ठाउँमा चाहिँ कसैले कानुन उल्लङ्घन गरेको छैन भने उहाँ कुनै पनि किसिमको जरिवानामा पर्नुहुन्न। कानुन उल्लङ्घन गर्ने मान्छेले जरिवानामा पर्नुहुन्छ, उहाँले सुधार्नु पनि पर्छ। र एउटा व्यक्तिको लापरवाहीको कारणले गर्दा, सानो त्रुटिले गर्दा अर्को एउटा चाहिँ निर्दोष व्यक्तिको ज्यान जानुपर्ने या घाइते हुनुपर्ने या दुर्घटना पर्नुपर्ने अवस्थाको चाहिँ अन्त्य हुनुपर्छ भनेर हामी लागेका छौँ। यहाँहरूलाई थाहा नै छ, जस्तो हामीले चाहिँ बुलेट बाइकलाई चाहिँ नियन्त्रण गऱ्यौँ, जुन ध्वनि प्रदूषण गर्दै हिँडेका थिए, त्यस्तै गरी अब साउन्ड पोल्युसन गर्ने, अरू वातावरण पोल्युसन गर्ने सवारी साधनलाई हामीले नियन्त्रणमा लिएका छौँ र यावत कुराहरूमा चाहिँ हामीले चाहिँ नागरिकसँग चाहिँ सहकार्य गरेर चाहिँ शान्ति सुरक्षा कायम गर्नेदेखि लिएर चाहिँ एउटा चाहिँ नागरिकहरूलाई चाहिँ विश्वस्त पारेर चाहिँ एउटा सुरक्षा सुनिश्चितता प्रदान गर्न जुन हामीले चाहिँ सक्रियतापूर्वक काम, इमान्दारपूर्वक काम गरिरहेछौँ, त्यसमा चाहिँ हरेक नागरिक समाजको तर्फबाट पनि हामीले चाहिँ धेरै राम्रो चाहिँ प्रशंसा पनि पाएका छौँ। नागरिकहरूको तर्फबाट पाएको प्रशंसाले चाहिँ हामीलाई अझ पनि नागरिकको सेवामा अझ इमान्दार भएर चाहिँ काम गर्ने एउटा हुटुटी लागेको छ। हामी चाहिँ त्यो काम चाहिँ हामी एकदम इमान्दार र प्रतिबद्ध भएर गर्छौँ, त्यो हामी काम गरेर देखाउँछौँ।
अहिले मापसे गरेर सवारी चलाउनेको लाइसेन्स खारेज गर्ने विषय बाहिर आइरहेको छ, के हो यो विषय चाहिँ?
अब कसैले चाहिँ पटक पटक कानुनको उल्लङ्घन गरेर या चाहिँ अब आफ्ना चाहिँ लापरवाही गरेर सवारी साधन चलाउनु भएको छ भने कानुनी कारबाहीमा उहाँ पर्नुहुन्छ।
विशेष गरी अहिले एयरपोर्ट एरियामा हेर्ने हो भने पार्किङको व्यवस्था छैन, छताछुल्ल हिसाबले चाहिँ पार्किङ गरिरहेको हुन्छ सडक एरियामा, सडक किनारमा। यसलाई कसरी व्यवस्थापन गर्न सकिएला?
अब त्यसलाई चाहिँ अब स्थलगत हेरौँ, सबैसँग चाहिँ समन्वय सहकार्य गरेर त्यसलाई चाहिँ कसरी सुधार्न सकिन्छ त्योतर्फ चाहिँ हामी चाहिँ आजदेखि काम सुरु गर्छौँ।
तपाईँ आजदेखि यो आजको यो जिज्ञासाहरू चाहिँ समेट्नुहुन्छ अथवा यसलाई चाहिँ उ गर्नुहुन्छ, समाधान गर्नुहुन्छ?
अब आज जुन किसिमको चाहिँ एउटा नीतिगत कुरादेखि लिएर कानुनको कार्यान्वयन र एउटा चाहिँ व्यवहारिक कुराहरू जुन किसिमको चाहिँ नागरिक समाजबाट चाहिँ आएको छन् त्यसलाई चाहिँ हामी सुधार्छौँ र कुन कुन सेक्टरको जुन जुन सेक्टरको चाहिँ उहाँहरूले कुरा उठाउनु भएको छ त्यो सम्बन्धित निकायसम्म पनि यो कुराहरू पुर्याएर त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ हामी चाहिँ संयुक्त रूपमा चाहिँ काम गरेर हामी सेवामा आउँछौँ। र विशेष गरी ट्राफिक व्यवस्थापन भनेको चाहिँ यो बहुनिकाय जिम्मेवारीका कुरा हो। त्यसमा चाहिँ जस्तो भनौँ न ट्राफिक व्यवस्थापन गर्नलाई चाहिँ यातायात व्यवस्था विभाग, सडक विभाग, ट्राफिक प्रहरी लगायत सबैको जिम्मेवारी तोकिएको छ। त्यो जिम्मेवारीलाई चाहिँ हामी सामूहिक रूपमा चाहिँ एउटा चाहिँ व्यवस्थित बनाएर कसरी चाहिँ पुरा गर्न सक्छौँ त्यसमा दत्तचित्त भएर हामी लाग्छौँ।
यात्रुहरूलाई धेरै दुःख दिने काम भइरहेको छ चालकहरूले, बस पार्कको एरियामा तानातानको अवस्था छ, यसलाई कसरी नियन्त्रण गर्न सकिएला?
हो, यसलाई चाहिँ सहचालक या चालकहरूले यात्रुहरूलाई हैरानी दिने गरेको अवस्थामा हामीले नियन्त्रण गरिरहेको छौँ। केही दिन अगाडि मात्रै पनि झन्डै 18 जना हामीले नियन्त्रण लिएका छौँ। हिजो आज निरन्तर चाहिँ यात्रुहरूलाई हैरानी दिने, दुःख दिनेहरू उप कारवाही चलिरहेको अवस्था छ।
अहिले एयरपोर्ट एरियामा माथि चाहिँ पार्किङ गरेको 40 रुपियाँ उठाउने रहेछ, यसले चाहिँ तपाईँहरूलाई पार्किङ क्षेत्रमा कस्तो असर परिरहेको छ र यसलाई समाधान गर्न के गर्नु पर्ला?
पक्कै पनि अब यो एयरपोर्टको बाहिरपट्टि अराइभलका, खास गरी अराइभलको बाहिरपट्टि यो पार्किङहरू या आउने यात्रुहरूलाई कुरेर बसिरहेका ट्याक्सीहरू हामी देख्छौँ। उहाँहरूसँग किन तपाईँहरूभित्र जानु भएन भन्दा त्यहाँ चाहिँ सर्टेन शुल्क तिर्नुपर्छ भन्ने सुने हामीले पनि उहाँहरूबाट विभिन्न गुनासो या सुनेका छौँ। यो एयरपोर्ट भइसकेका हुनाले त्यहाँभित्र जाने सवारी साधनहरूलाई सर्टेन टाइम राख्दा केही शुल्क लाग्न नै सक्छ। अब यो त्यसले चाहिँ नि यात्रुहरूलाई सजिलो सहजीकरण चाहिँ सजिलो चाहिँ बनाउनुपर्छ।
त्यो चाहिँ निःशुल्क गर्यो भने कस्तो होला भन्ने पार्किङ।
अब यो अलिक बृहत र छलफलको विषय हो यो निःशुल्क बनाउने भन्ने। अब यसमा केही समय अगाडि मात्रै पनि नेपाल सरकारका विभिन्न विशिष्ट व्यक्तित्वहरूको भ्रमण भएको छ। यो विषय पक्कै पनि त्यस्तो समस्याहरू छ भने त्यो विषयहरू पनि उठ्लान्।
अहिलेको सरकारले जसरी चाहिँ यहाँ सीसीटिभीको व्यवस्था पनि गरिदिए भन्ने कुरा उठायो अघि यहाँ जनताहरूले, यो चाहिँ कस्तो लाग्यो? सीसीटिभी अनिवार्य छ?
पक्कै पनि अब सिसी क्यामेरा एकदमै अनिवार्य छ ट्राफिक व्यवस्थापन र अन्य अपराध नियन्त्रणमा पनि, र अपराधीहरूले अपराध गरेका कुरा अदालतसम्म लगेर त्यसको पुष्टि गर्नसम्म पनि सिसी क्यामेरा लगायत प्रविधिको युगमा हामी जानु जरुरी नै छ।
यो क्षेत्रमा लापसे मापसे पनि बढी हुने रहेछ, बेलुकातिर यहाँहरूले गस्ती बढाइदिन पनि आग्रह गर्नुभयो जसरी होइन, यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ लापसे र मापसे विशेष?
हो, यो चाहिँ एउटा यो बागमतीको करिडोर एरिया छ, बागमती किनार, र अर्को पशुपति क्षेत्र, पशुपति पछाडिको यो जङ्गल एरियाहरू, बनकाली लगायतका जङ्गल एरियाहरू पनि छन् र एरियामा होटल व्यवसाय पनि छन् र सँगै विभिन्न मेन पावर व्यवसाय, मेन पावरसँग सम्बन्धित कार्यालयहरू पनि छन्। यो कारणले वैदेशिक जान, विदेशबाट आइसकेपछि यहाँ होटलहरूमा बस्ने गर्दा उहाँहरूको फ्लो चाहिँ अत्यन्तै छ र खास गरी यो एयरपोर्टबाट सवारी साधन चढेर बस पार्कसम्म जाने क्रममा या बस पार्कतिरबाट चढेर एयरपोर्टसम्म आउने क्रममा देश विदेश जाने यात्रुहरू पनि त्योबाट विभिन्न हैरानीहरू पर्ने अवस्था छ। त्यसलाई पनि हामीले विशेष निगरानी गरेको अवस्था छ भने त्यो औषध प्रयोगकर्ताहरूलाई पनि नियन्त्रण लिने, कारवाही गर्ने, आफन्तहरूलाई चाहिँ जिम्मा लाउने, खास गरी स्विप लगायत अपरेसनहरू सञ्चालन गरिरहेको अवस्था चाहिँ छ।
एकजना टुरिस्ट बस चालकले के कुरा उठाउनु भयो भने अनावश्यक रूपमा हामीलाई दुःख दिने, ट्राफिकले सिट काटिदिने भन्ने त्यस्तो दुःख दिने हैरानी गर्ने कामहरू पनि गरिराख्नु भएको छ भन्ने, तपाईँहरूले पनि केही सुधार्नु पर्ला नि।
यो ट्राफिक व्यवस्थापनसँग सम्बन्धित कुरामा यो पर्यटकीय बस, त्यो पनि एयरपोर्ट अगाडि, एयरपोर्टबाट गन्तव्यतर्फ जाने र एयरपोर्ट नजिकै अर्को एउटा पर्यटकीय बस पार्क पनि छ। त्यो सब क्रममा जाने क्रममा केही गुनासाहरू हुन सक्छन्, उहाँहरूको सही गुनासोलाई समाधान गर्छौँ। अघि नै पनि कुरा आइसक्यो, जसले कानुन विपरीत काम गरेको छ, ट्राफिक उल्लङ्घन गरेको छ, सवारी ऐनलाई उल्लङ्घन गरेको छ, उहाँहरू उप कारबाही भइ नै हाल्छ। अन्य हिसाबको हकमा हामीले उहाँहरूलाई सहजीकरण या सजिलो चाहिँ बनाउने गरिरहेछौँ।
लागु औषध त्यो प्रयोग गर्छन्, त्यसलाई नियन्त्रण गर्न हजुरहरूको प्रयासहरू के के छ त?
लागु औषध नियन्त्रण सम्बन्धमा खास गरी लागु औषध ब्युरोसँगै अन्य निकायसँगै हामी पनि खटिरहेछौँ। लापसे गरेर चलाउनेहरूलाई पनि त्यो लापसे नै टेस्ट गर्ने बेग्लै किट हुन्छ, त्यो किटमा चाहिँ नि त्यो लापसे गरेको देखियो, सार्वजनिक सवारी साधन चलाउने चालकहरूले मापसे गरेको देखियो भने यो हामीले यो मुद्दा समेत चलाउने गरेको छौँ।
यो मापसे चेक गर्दाखेरि त्यो थुक आउँछ भन्ने कुरा आयो, त्यो चाहिँ दोस्रो त्यो अरू अरू फरक यात्रुलाई फरक चाहिँ त्यो प्रयोग गर्न सकिन्छ सकिँदैन? त्यो थुक्नेवाला हुन्छ नि त्यो मापसे चेक।
अब यो प्रत्येक मापसे गर्दा नयाँ नयाँ मेसिन ल्याउने भन्ने त सम्भव हुने कुरा भएन, त्यसको सरसफाइमा चाहिँ ध्यान दिनुपर्छ।